कानून निर्माणमा जनताको सहभागिता, कार्यान्वयनमा खोज्दै जवाफदेहिता। नमस्कार, कार्यक्रम हेलो सांसदमा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ
अनि म सुनिल राजभारत। जनतालाई संसद र सांसदसँग जोड्दै कानून निर्माणमा अर्थपूर्ण सहभागिता अनि कार्यान्वयनको समीक्षाका लागि युएनडीपी संसद सहयोग परियोजनासँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकुराब नेपालद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएनले हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएको छ।
कार्यक्रम हेलो सांसद देशभरिका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण हुन्छ भने सीआईएनको फेसबुक पेज सीआईएन खबर, वेबसाइट cinkhabar.com, YouTube channel CIN र टिकटक सीआईएन साझा खबरमा पनि सुनिरहनु भएको छ।
कार्यक्रम हेलो सांसदको अघिल्लो भागमा अपाङ्गता भएका व्यक्तिका लागि आवश्यक कानून र उक्त कानून निर्माणका लागि सरकार अनि संसद र सांसदको तयारीका बारेमा रिपोर्ट तथा छलफल सुनाएका थियौँ। गण्डकी प्रदेशले अपाङ्गता भएका व्यक्तिका लागि तयार पारेको विधेयक र यसलाई अपाङ्गता भएका व्यक्तिले दिएको सुझावका बारेमा छलफल गरेका थियौँ।
सांसदहरूले सरकारवाला निकायबाट प्राप्त सुझावका आधारमा अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारितका लागि पहल गर्ने प्रतिबद्धता जनाएका थिए। गण्डकीमा भएको छलफल सुनेपछि अरू प्रदेश सरकारले पनि अपाङ्गता भएका व्यक्तिका लागि आवश्यक कानून बनाउनु पर्ने बारेमा बहस सुरु भएको छ।
अब आजको विषयतर्फ लागौं। नेपालमा संसदीय अभ्यास सुरु भएको 60 वर्ष भएको छ। यसबीचमा संसदीय सिद्धान्त, सुधार गर्नुपर्ने पक्ष र पाटोका बारेमा सयौं बहस भए पनि संसदीय प्रणालीमा सुधार गर्नुपर्ने कैयौं ठाउँ बाँकी छन्। संसदमा जनताको सहभागिता र पारदर्शितामा जोड दिने खुला संसदको अभ्यास सङ्घीय र प्रदेश संसदमा समृद्ध बन्न सकेको छैन। राजनैतिक दलका शीर्ष नेताहरू खुला संसदको अवधारणाका बारेमा के भन्छन्? सुरुमा साथी पवित्रा पराजुलीले तयार पारेको यो रिपोर्ट सुनौ।
जनताको चाहनालाई विधिको रूपमा निर्माण गर्ने अनि सरकारका गतिविधिको निगरानी गर्ने निकाय संसद हो। कानून बनाउने यो थलो खुल्ला, पारदर्शी र जनताप्रति जवाबदेही हुनुपर्ने मान्यता खुल्ला संसदले राख्छ। विधि र सिद्धान्तको अनुसरण गरे पनि नतिजा भने राम्रो ननिस्किएको बताउनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्याल।
आउटपुट आउने किसिमको भयो कि भएन भन्ने विषयमा चाहिँ आउटपुट आउने किसिमको भएको छैन। प्रक्रिया पुरा गर्ने देखियो तर आउटपुट आउने किसिमको भएन भन्ने चाहिँ हाम्रो चाहिँ त्यो ठम्याइ चाहिँ छ।
सङ्घीय संसद र प्रदेश सभामा खुल्ला संसदको अभ्यास अन्तर्गत संसदीय गतिविधिको बारेमा प्रत्यक्ष प्रसारण मार्फत जानकारी र यदाकदा स्थलगत रूपमा सांसदले छलफल गर्दै आएका छन्। तर यी औपचारिकतामा मात्र सीमित गर्न नहुनेमा दलका शीर्ष नेताहरू जोड दिन्छन्। माओवादी केन्द्रका महासचिव देव गुरुङ।
संसदीय संस्कार र संस्कृति अनुसार नै बढी लाने प्रयास गरिरहनु भएको छ। नयाँ प्रकारले अगाडि बढ्ने भन्ने कुरा चाहिँ कम कम भइरहेको छ। परम्परागत ढङ्गले बढी चल्ने गरिरहेको देखिन्छ।
जानकारहरूका अनुसार नेपालमा खुल्ला संसदको अवधारणा औपचारिक रूपमा 2065 सालदेखि सुरु भएको हो। जनताका लागि संसदीय गतिविधि सम्बन्धी सही सूचना दिने र निर्णयहरू सजिलै उपलब्ध हुनु पनि खुल्ला संसद हो। एमालेका सचिव पद्मा कुमारी अर्याल संसदमा खुल्लापन बढाउँदै लग्न बाँकी भए पनि राजनीतिक खिच्चातानीले धेरै काम रोकिएको बताउनुहुन्छ।
गलत सूचना सम्प्रेषण गर्ने, हल्ला गर्ने, अराजकता फैलाउने खालका प्रवृत्तिहरू पनि संसदमा देखिया छ। ती चिजले जनताले के सिक्ने, जनताले त्यहाँबाट के शिक्षा लिने भन्ने खालको गम्भीर प्रश्नहरू पनि हाम्रो अगाडि उभिया छ। प्रेरणादायी बन्ने, त्यहाँबाट सही सूचना सम्प्रेषण गर्ने, गाली गलौजहरू कम हुने, संसदीय मर्यादाभन्दा बाहिरका गतिविधि धेरै भएको देखिन्छ।
कानून निर्माणमा जनताको सहभागिता पनि महत्वपूर्ण हुन्छ। मस्यौदा गरिएको कानूनका बारेमा विभिन्न जिल्लामा जनतासँग संवाद नगरिएको होइन, तर यो क्रम बढाउनु पर्ने र औपचारिकतामा सीमित राख्न नहुने माग सरोकारवालाको छ। नेपाली कांग्रेसका सहमहामन्त्री जीवन परियार।
पहिलो कुरा, हामीले कुनै पनि कानुनहरू ड्राफ्ट भइसकेपछि, कानुन संसदमा दर्ता भइसकेपछि पार्लियामेन्टको वेबसाइट मार्फत त्यसलाई हामी पब्लिस गर्छौँ। त्यो संशोधन राम्रो छ कि छैन भनेर तपाईँले त्यहाँ सुझाव पनि दिन पाउनुहुन्छ। सम्बन्धित कुनै पनि कानुनमा सरोकारवाला विज्ञहरूको परामर्श र सल्लाहका आधारमा कानुनलाई चाहिँ परिपक्व बनाउँछौँ हामीले।
प्रविधिको सीमित पहुँच, संसद र प्रदेश सभाका सामाजिक सञ्जालमा दोहोरो अन्तर्क्रियाको अभाव र जनस्तरमा अपेक्षा गरिए अनुसार जागरूकता नबढ्नु खुल्ला संसदको अवधारणा कार्यान्वयनका चुनौतीका रूपमा देखिएका छन्।
संसद लोकतन्त्रको प्रतिफल हो र लोकतन्त्रमा नागरिक सुसूचित हुने कुरा आधारभूत शर्त हो। संसदीय खुलापनले सार्वजनिक नीतिहरू जस्तै बजेट र कानून जनताको अधिकतम हित हुने गरी बनाउन मद्दत पुग्दछ। सरकार र स्वयं संसदका काम कारवाहीको निगरानी गर्न र मूल्याङ्कन गर्न जनतालाई सजिलो पनि हुन्छ।
जनताको आकांक्षा र अपेक्षा अनुरूप नीति निर्णय गर्न सक्षम हुँदा जनताको विश्वासको मात्रा पनि संसदप्रति बढ्छ। नेपालको सन्दर्भमा खुला संसदको अभ्यास सङ्घीय संसद र प्रदेश सभामा के कस्तो छ? सांसद र सरकारवाला बीचको छलफल सुनाउने बेला भएको छ। छलफलसहित आउँदै हुनुहुन्छ साथी लील प्रकाश चन्द।
खुला संसदको अवधारणा र नेपालमा भइरहेको अभ्यास, सुधार्नुपर्ने पाटो र पक्षका बारेमा छलफल गर्दैछौँ। हामीसँग राष्ट्रिय सभा, प्रतिनिधि सभाका सांसदज्यूहरू र अरू सरोकारवाला निकायका प्रतिनिधिज्यूहरू यहाँ हुनुहुन्छ। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीज्यू हुनुहुन्छ। अझै यो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने तपाईँलाई चाहिँ के लाग्छ छोटकरी?
पहिलो कुरा त संसदमा जुन विधेयक आयो त्यो विधेयक चाहिँ हामीले जनतासँग छलफल गर्न पाउनु पर्थ्यो, त्यो चाहिँ लाग्छ। किनभने आफ्नो निर्वाचन क्षेत्रमा अब कैयौँ विधेयकहरू आउँछ, पब्लिकलाई त्यसको कुनै ज्ञानसम्म हुँदैन। अब अहिले भन्ने भने अप्ठ्यारो लाग्ला, सांसदहरूलाई पनि ज्ञान हुँदैन। अब अहिले हामीले एउटा अभ्यास त गरिराखेका छौँ, जस्तै अब माथिल्लो एउटा संसदकै माथिल्लो एउटा हल हामीले ओपनिङ गरेका छौँ, लाइभ प्रसारण गरिराखेका छौँ, होइन। तर अब यसमा चाहिँ अर्को एउटा कुरा के हो भने विधेयकहरू चाहिँ आइसकेपछि त्यो विधेयक चाहिँ जस्तो अहिले शिक्षा विधेयक आएको छ, निजामती प्रहरी ऐनहरू आएको छन्, जुन विधेयकहरू आएका छन्, यी विधेयकहरू चाहिँ स्टेक होल्डरहरूसँग समितिमा मात्र छलफल नगरेर प्रत्येक सांसदलाई चाहिँ आफ्नो निर्वाचन क्षेत्रका जनताहरूको चाहिँ राय ल्याउने एउटा नियमावलीमै त्यस्तो गरिदिएको भए अझ उत्तम हुन्थ्यो भन्ने हो। त्यो कतिको सम्भव छ? सबभन्दा राम्रो कुरा के हो भने जुन निर्वाचन क्षेत्रमा हामी जनताबाट जितेर आएका छौँ त्यो विधेयक चाहिँ त्यो निर्वाचन क्षेत्रमा छलफल गरेर आउने भनेर नियमावली बनाइदिएको भए अझ उत्तम हुन्थ्यो। जस्तै अब म जुम्लाबाट प्रतिनिधित्व गर्छु, जुम्लाका जनताले त मलाई कानुन बना भनेर पठाएको हो नि त। मैले ती विधेयकहरू चाहिँ जुम्लामा लगेर छलफल गरेर ल्याएर पेश गर्नुपर्ने एउटा हामीले व्यवस्था बनाउनु पर्छ।
नेकपा माओवादी केन्द्रको तर्फबाट राष्ट्रिय सभाका प्रमुख सचेतक गोपी अछामीज्यूतर्फ जान चाहन्छु। यो खुला संसदको व्यवस्था अथवा यसको अभ्यास सुधार्नुपर्ने पाटो र पक्षका बारेमा के कस्तो छलफल चलाइराख्नु भएको राष्ट्रिय सभामा कहिलेकाहीँ कुराकानी भएको नभएको अथवा आवश्यकता महसुस भएको कुरा के छ?
प्रतिनिधि सभा र राष्ट्रिय सभामा अलि फरक ढङ्गले काम अगाडि बढाउने भन्ने त हामीले अभ्यास गरिराखेका छौँ। जस्तै अहिले विनियोजन बजेट आउँदाखेरि पनि के गर्यौँ भने खर्च कटौतीको चाहिँ प्रस्ताव नराखिकन छलफल गऱ्यौँ। अहिले अलि फरक ढङ्गले जाउँ नि त राष्ट्रिय सभा चाहिँ भनेर त्यो अभ्यास पनि गऱ्यौँ। अनि यो प्रतिनिधि सभाको छाया जस्तो चाहिँ गर्नुहुन्न, यसलाई अलि फरक गर्नुपर्छ भनेर अस्ति हामीले प्रतिनिधि सभा अवरोध हुँदाखेरि पनि राष्ट्रिय सभा हामीले आकस्मिक समय भनेर राख्यौँ, विषय राख्यौँ, बोल्यौँ, तर हामीले अवरोधको चाहिँ यो अभ्यास गरेनौँ। परिवर्तित परिस्थिति अघि मान्यजीले भने जस्तै यो अलिकति परम्परागत जस्तो चाहिँ भइराखेको छ, जनताको अपेक्षा त्यस्तो होइन। यो परिवर्तित परिस्थिति अनुसार चाहिँ यो सांसदले खेल्नुपर्ने भूमिका अलिक फरक हुनुपर्छ भन्ने त यो जनअपेक्षा हो, तर हामी अलि परम्परागत ढङ्गले नै गइराखेका छौँ। यो परम्परालाई ब्रेक गर्ने एउटा, अर्को कुरा चाहिँ नयाँ संविधान बनिसकेपछिको परिवर्तित परिस्थितिलाई आत्मसात गरेर चाहिँ अगाडि बढ्ने हिसाबले चाहिँ जानुपर्छ भन्ने कुरामा अलि डिबेटमा त छौँ। पुराना ऐन कानुन नियम नियमावलीहरू आदि इत्यादि कारणले गर्दाखेरि यो परम्परा छ भन्ने परम्परागत अभ्यासलाई चाहिँ तोड्न नमान्ने एउटा खालको चाहिँ कल्चर, यो कारणले गर्दाखेरि सोचे जस्तो छैन, तर फेरि अलि नयाँ ढङ्गले नै जानुपर्छ भन्ने कुरा चाहिँ हामी कन्भिन्स छौँ र हामी क्लियर छौँ।
रूपा शोशी चौधरीज्यूको अनुभव सुनौँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ खुला संसद तपाईँले जुन बुझ्नु भएको थियो, संसद, संसदीय समितिहरू अथवा पार्टीबाट हुने विभिन्न खालका निर्देशन त्यो संरचनामा यो कहीँ न कहीँ राम्रै भइरहेको छ भन्ने हो कि अथवा यो चाहिँ अझै पुगिरहेको छैन भन्ने तपाईँलाई पनि लागिरहेको छ? त्यहीँबाट अगाडि
हामी अहिले प्र्याक्टिसमा जसरी गइरहेछौँ र यो पर्याप्त पुगेको छैन भन्ने नै हो। जुन संसद छ, सत्ता पक्ष र प्रतिपक्षको अभ्यास जुन भइराखेको छ त्यसले पनि केही बाधा पारेकै छ। र
सचेतकको रूपमा पनि माओवादी केन्द्रको तर्फबाट तपाईँ हुनुहुन्छ होइन? यो हामीले कानुन बनाउने भन्छौँ, विज्ञहरू छलफल गर्ने भन्यो, तर साँच्चीकै त्यो विज्ञले त्यो सम्बन्धित क्षेत्र विषयको जनताको प्रतिनिधित्व गर्न सक्छ कि सक्दैन भन्ने बारेमा कहिलेकाहीँ संसदीय दलमा पनि छलफल चलाएर यो अलिकति कानुन निर्माणको प्रक्रिया बदल्नु पर्यो भन्ने ढङ्गबाट सांसदहरूको बिचमा अथवा नेतृत्वको बिचमा त्यस्तो कुनै छलफल चलेको छ कि छैन?
अब यो यस्तो छ, हामीले संविधान निर्माण गर्ने बेलामा जनतासँग सुझाव सङ्कलन गर्न जाने अभ्यास हामीले गऱ्यौँ होइन, 64मा चाहिँ गऱ्यौँ। दोस्रो संविधान सभाको बेला हामीले त्यो पाएनौँ।
तर पहिलो संविधान सभाको बेला जनतासँग गएर सुझाव सङ्कलन गरेर आएका जनताका अभिमतहरूलाई कलेक्सन गर्ने काम हामीले गऱ्यौँ कि पहिलो। त्यसपछि त्यो अभ्यास देखिँदैन। त्यो गर्दै गर्दा कतै छ जस्तो लाग्थ्यो, मैले नियमावली पल्टाएर हेरेँ अहिले, कतै त्यो भएको जस्तो लाग्थ्यो रहेछ। 108मा यो जनताको प्रतिक्रिया प्राप्त गर्ने भन्ने व्यवस्था छ होइन। त्यो अहिलेको हाम्रो प्रतिनिधि सभा नियमावली 2079मा छ। तर त्यसमा प्रतिक्रिया प्राप्त गर्ने क्रममा चाहिँ त्यो सभामुखले निर्धारण गरे बमोजिम हुनेछ भन्ने छ। तर यो अभ्यास यो कार्यकालमा हामीले गरेका छैनौँ होइन। योभन्दा अघिल्लो के के भएको थियो त्यो खोजौँला, तर यो 79को कार्यकालमा हामीले चाहिँ जनतासँग गएर जनताको पनि प्रतिक्रिया लिने, जनताको कुरा पनि सुन्ने भन्ने विषय चाहिँ त्यो अभ्यासमा छैन। तर नियमावलीले त्यो व्यवस्था चाहिँ होइन गरेको रहेछ।
मान्य रूपा शशि चौधरीले के जानकारी गराउनु भयो भने नियमावलीमा जनताको सुझाव समेटेर जाने भन्ने कुरा छ, तर व्यवस्था के छ भने सभामुखले समन्वय गर्न सक्ने ठाउँ देखायो भन्नुभएको छ। हामीसँग सङ्घीय संसद सचिवालयका प्रेस विज्ञ शेखर अधिकारी हुनुहुन्छ। गरिराखेको अभ्यासमा संसदलाई खुला बनाउने अथवा कानुन निर्माणमा खुला संसदको अभ्यासलाई कार्यान्वयन गर्नको लागि अहिले हामीले गरिराखेको अभ्यास थप केही भित्रभित्र आन्तरिक रूपमा चलिराखेको छ कि अथवा यो बनाउन पाए हुन्थ्यो, यो गर्न पाए हुन्थ्यो भन्ने बारेमा सभामुखसँग अथवा सभामुखज्यूसँग त्यस्तो कुनै समन्वय छलफल भएको छ कि छैन, कस्तो छ अवस्था, छोटकरीमा राखिदिनुको लागि म अनुरोध गर्दछु।
हजुर, धन्यवाद सर। सामान्य सभामुखज्यूको प्रेस विज्ञको रूपमा पनि काम गरिरहेको छु। अघि मान्य चाहिँ ज्ञानेन्द्र शाहीले पनि भन्नुभयो कि त्यो शिक्षा विधेयकको पनि कुरा गर्नुभयो। पार्लियामेन्ट ओपन छ, समितिहरू ओपन छन् होइन। त्यो समितिमा भएका छलफलहरूको विषयमा चाहिँ मिडियाहरूले प्रत्यक्ष अवलोकन गर्न पाएका छन् र त्यो बाहिर आइसके पछाडि चाहिँ त्यो मिटिङभित्र एउटा चाहिँ गतिविधि गर्ने अथवा एउटा चाहिँ कुराहरू राख्ने र बाहिर आएपछि चाहिँ अहिले मिडियाको सामु चाहिँ पब्लिक सेन्टिमेन्ट लिनको लागि चाहिँ जसरी बोल्ने चाहिँ प्रचलन छ। पार्लियामेन्ट ओपन भएको कारण, शिक्षा चाहिँ समिति ओपन भएको कारणले गर्दाखेरि आज त्यो त्यहाँनिर दलहरूले लिएका स्ट्यान्ड, हिजोले उनीहरूले लिएको स्ट्यान्ड र आज त्यसमा आएको फरकमा चाहिँ मिडियाले जसरी त्यसलाई चाहिँ दाँजेर हेरिदिए, त्यसले थाहा भयो कि कुन दलले चाहिँ शिक्षा विधेयकको विषयमा चाहिँ हिजोको स्ट्यान्डभन्दा आज किन फरक लिएको छ अथवा हिजो बोलेको भन्दा किन फरक बोलेको छ भन्ने कुरा जुन थाहा भयो। पार्लियामेन्ट अहिले ओपन छ होइन, र यसलाई चाहिँ अब सुधार गर्नुपर्ने पनि छ, फेरि सुधार गर्नुपर्ने पनि धेरै छ अहिले।
जस्तो के चाहिँ गर्न पाए अथवा गर्ने तयारी भएको छ भित्र आन्तरिक
हजुर, यो एउटा बोलीचालीको भाषामा छ्याङ्ग हुनु ह्वाङ्ग नहुनु भनिन्छ होइन। यो अलिकति ह्वाङ्ग भयो कि भन्ने कुरा अब मान्यज्यूहरू यतातिर हुनुहुन्छ, अहिले चाहिँ त्यो ह्वाङ्गतिर चाहिँ गइरहेछ र संसद सचिवालयले कतिपय प्रयत्न गर्दाखेरि पनि त्यसलाई चाहिँ म्यानेज गर्नको लागि अथवा त्यसलाई व्यवस्थापन गर्न अलिकति समस्या भएको छ होइन।
पत्रकारलाई खुला गरिएको त्यहाँ भएको बहस छलफलको बारेमा पत्रकार मार्फत जनताले थाहा पाएको कुरा त गऱ्यौँ, तर कानुन निर्माणको विषयमा विधेयक आयो, त्यसलाई अझ समृद्ध बनाउनको लागि जनतासँग राय सुझाव लिन सक्ने भनेर जुन खालको व्यवस्था नियमावलीमा भयो, यो अभ्यास यो अहिले पछिल्लो समयमा नभइराखेको बेलामा साँच्चीकै जनताहरूको विचार लिएर अगाडि बढ्ने भन्ने बारेमा सभामुखज्यूले कुनै निर्देशन तपाईँहरूलाई दिनुभएको अथवा सचिवालयमा कुनै छलफल गरेको त्यस्तो केही अनुभव छ?
अझ हामीले अलिकति अगाडि फर्केर जाने हो भनेदेखि संविधान सभामा जुन खालको अभ्यास गरियो अहिले पछिल्लो समय त्यसरी चाहिँ पब्लिकमा गएको जस्तो देखिन्छ, तर सरोकारवालाहरूको चाहिँ धारणाहरू उहाँहरूका चाहिँ रायहरू लिने गरिएको छ। मैले अहिले अघि भनेको शिक्षा विधेयकको विषयमा पनि कुरा गरेँ र त्यहाँ शिक्षासँग सम्बन्धित प्रतिनिधिहरू, शिक्षक आन्दोलनका चाहिँ प्रतिनिधिहरू अहिले पनि सरकारवालाको रूपमा चाहिँ उहाँहरूले अहिले पनि भूमिका खेलिरहनु भएको छ। उहाँहरूले त्यसलाई पोजिटिभली गर्नुहुन्छ कि अब निजी स्वार्थ अथवा चाहिँ यो कलेक्टिभ बार्गेनिङको रूपमा मात्रै प्रयोग गर्नुहुन्छ भन्ने कुरा चाहिँ फरक कुरा रह्यो। तर पार्लियामेन्टले चाहिँ यो सरकारवालासँग छलफल गर्ने चाहिँ गरि नै रहेको छ, अहिले पनि गरिरहेछ। कुनैमा बढी होला, कुनैमा कम होला, आफ्नो ठाउँमा छ। अथवा समितिको चाहिँ सभापतिहरूको चाहिँ त्यसमा सक्रियता, उहाँहरूको सृजनात्मक क्षमताले पनि काम गर्ला। तर विधेयक बनाउँदाखेरि, कानुन बनाउँदाखेरि सरकारवालाहरूलाई छलफल गरि नै रहेछ।
हस्, धेरै धन्यवाद छ। मान्य रेखा यादवज्यूको अनुभव अलिकति लिउँ।
धन्यवाद।
तपाईँले आफ्नो जिल्लाका नागरिक अथवा त्यहाँका जनताहरूको विचार कानुन निर्माणमा त्यो समेटिराखेको छ भन्ने लाग्छ कि मैले एउटा प्रतिनिधित्व गरेर काम गरिराखेको छु भन्ने लाग्छ कि अथवा त्यहाँ अझै के कुराको अभाव छ?
मैले चाहिँ अहिले पनि अनुभूति गरिरहेकी छु, आफैले जहाँ पनि कुरा राख्न खोज्दाखेरि समयको अभावले कुरा पनि राख्न सकेको अवस्था छैन र यो लुछाचुँडीमा त अझ अवस्था नाजुक छ।
अघि केही सांसदले भन्नुभयो जनताले कानुनको विषयमा खास वास्ता गर्दैनन्, तर विकास निर्माणको विषय चाहिँ गर्नुहुन्छ। यसको कारण के पनि छ भने तपाईँहरू भोट माग्दै जाँदाखेरि म कानुन बनाउँछु भन्ने अवस्थामा भोट दिने अवस्था सायद रहन्छ कि रहँदैन, अर्को बहसको विषय होला। यो कानुनहरू बनाऊ भनेर सांसदलाई भेटेको बेलामा अथवा सांसदलाई फेसबुक मेसेन्जरमा लेख्न सक्ने होला अहिलेको अवस्थामा, चिठी पठाउन सक्ने अवस्था त अब रहेन, इमेल इन्टरनेटको त्यो प्रयोग गरेको त्यस्तो खालको केही छ कि छैन, अथवा त्यहाँ पनि विकास निर्माणकै कुरा मात्रै मागौँ गर्नुहुँदो रहेछ
एकदमै होइन, एकदमै छ, नभएको होइन। तराई मधेसका कुरा गर्दाखेरि त्यहाँ सबभन्दा जटिल थियो नागरिकताको, होइन। अब अहिले भर्खरै हामीले एउटा नागरिकता ऐन पास पनि गराएका छौँ। जनताले गर्दैन, नीति निर्माणका कुरा गर्दैन भन्नु पनि गलत हो। आजको जनता सचेत छन्, विकाससँगै नीति निर्माणका कुराहरू गर्छन्। मेरो मोबाइलमा यहाँहरूले हेर्न सक्नुहुन्छ, 1000भन्दा बढी मेसेजहरू हुन्छ।
जनताको?
हजुर, त्यो चाहिँ हाम्रो सदनमा बोलिदेऊ भनेर, त्यसमा कम विकासका कुरा हुन्छन् भने बढी नीति निर्माणकै कुराहरू छन्।
हस्, धेरै धन्यवाद छ मान्यज्यू। म तपाईँसँग फेरि आउँछौँ। अकाउन्टेबिलिटी ल्याबका निर्देशक नारायण अधिकारीज्यू, तपाईँको सांसदज्यूसँग कुनै विचार प्रश्न पनि हुनसक्छ अथवा कुनै छोटकरीमा टिप्पणी राखिदिनको लागि अनुरोध गर्छु।
मलाई हजारवटा मेसेज आइरहेछ जनताबाट भन्ने कुराहरू आयो। मलाई लाग्छ एकातिर यहाँले त्यो जनताको त्यो हजार मेसेजलाई पढ्ने, त्यसलाई विश्लेषण गर्ने, त्यसको विषयमा हो कि होइन, फेरि तथ्यपरक हो कि होइन त्यसको बारेमा थप अनुसन्धान गर्ने क्षमता यहाँमा कति छ, यहाँको पार्टीमा, दलमा, समितिमा कति छ भन्ने कुराले चाहिँ ओपन पार्लियामेन्ट कति ओपन पार्लियामेन्टप्रति हामी कति इन्भेस्ट गरिरहेछौँ, कति ओपन छौँ भन्ने कुराले पनि दिन्छ। संसद विकास कोष भनौँ अथवा पूर्वाधार विकास कोषमा चाहिँ 6 करोड, 3 करोड, 4 करोड लिनुभयो। त्यसमा एउटा समाधान के हुन सक्थ्यो भने त्यो विकासमा होइन क्या त्यो पैसा, त्यस्तै पैसा यहाँहरूले अझ थप्नुहोस्, तर तपाईँहरूले प्रभावकारी नीति र त्यो नीतिको प्रभाव विकासमा पर्ने हिसाबले तपाईँको सेक्रेटरिएट अध्ययन, अनुसन्धान, यो टेक्निकल कुराहरू बुझ्ने, बुझाउने र जनतासँग प्रत्यक्ष सरोकार गरेर तपाईँलाई बलियो बनाउने कि तपाईँहरू आफैमा अलिक कुरा सुन्दा पनि लाग्यो र अरू बेला पनि लाग्छ कि सांसद यो ओपन पार्लियामेन्टले चाहिँ सबभन्दा पहिला जस्टिस चाहिँ मलाई के लाग्छ भने तपाईँहरू सांसदलाई नै दिन्छ। तपाईँहरूले जनताको ट्रु प्रतिनिधित्व गर्नै पाउनु भएको छैन र कतिपय अवस्थामा सक्नु भएको छैन, किन सत्ताको प्रभाव छ, दलीय प्रभाव छ, व्हिप सिस्टम छ।
नमस्कार, म पदमबहादुर खत्री, सरकारी कार्यालयमा हलुका सवारी चालकको रूपमा काम गर्छु। अहिले भर्खरै एउटा निजामती विधेयक पनि आएको छ। करार अस्थायी रूपमा काम गर्ने ज्यालादारी मजदुरी जे जे गर्छौँ, 6-6 महिनामा हामीलाई नियुक्ति दिन्छ। हामीलाई एउटा प्रक्रिया पुर्याएर थाहै गर्ने अथवा केही एउटा सेवा सुविधा दिने विषयमा यहाँहरूको कतिको छलफल भएको भएन, मैले त अध्ययन गर्न पाएको छैन, हजुरहरूले कतिको छलफल भएको भएन।
यस्तो खालको कानुन बनाउँदाखेरि हामीहरूसँग पनि अलिअलि सुझाव सल्लाह त्यस्तो केही लिन पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
लिइदिएको भए एकदम एकदम लाग्छ। त्यो त हामी हाम्रो लेभलमा आइदिएर त्यो सुझाव सङ्कलन गरिदिनु भएको भए त बडो उत्तमै हुन्थ्यो। हामी दिन्थ्यौँ, त्यति सुझाव दिन सक्ने हैसियत राख्छौँ हामी पनि।
नमस्ते सबैजनालाई। म चाहिँ प्रणेता, बृहत नागरिक आन्दोलन भनेर छ, त्यहीँबाट प्रतिनिधित्व गरेर आएको छु। कुनै एउटा विधेयकमाथि नागरिकका प्रतिक्रियाहरू आउने गरेर किन व्यवस्था गर्न सकिँदैन?
सविता शर्मा, गोरखापत्र दैनिकमा काम गर्छु। संसदीय मामिला पत्रकार समाजको सचिव, नेपाल पत्रकार महासङ्घको केन्द्रीय सदस्य। क्यामेराको साथीहरू त गएर खिच्नुहुन्छ, त्यति सहज अवस्था छैन भन्ने कुरा पनि हुन्छ फोटो खिच्दै गर्दाखेरि। त्यो मोबाइलबाट पनि मान्छेले अथवा पत्रकारहरूले अहिले त हामीले यो भित्र सारा दुनियाँ यसैमा छ, मोबाइलभित्र छ, फोटो खिच्ने भिडियो बनाउनेदेखि लिएर सबै चिज। अब त्यही क्यामेरा चाहिँ के अरे मोबाइलको क्यामेरा चाहिँ चलाउन नपाइने, अर्को क्यामेरा चलाउन पाइने भन्ने कुरा चाहिँ अलिकति हास्यास्पद जस्तो पनि लाग्छ कि मलाई चाहिँ बेला बेला। त्यो पाटो रह्यो होइन, आधा खुला आधा बन्द जस्तो अवस्था हो कि अथवा यसलाई एकदम पुरै बन्द छ भनौँ भन्यो भने त्यो अवस्था छैन, खुला छ भनौँ भने नि कति बेला रोकिन्छ थाहा हुँदैन, त्यो खालको अनुभव गर्छु मैले चाहिँ होइन।
मायाप्रसाद शर्मा जो सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको सभापति हुनुहुन्छ, एउटा सभापतिको रूपमा मैले यो काम गरिरहेको छु, यो मोबाइलबाट फोटो खिचे पनि राम्रै व्यवस्था गरिरहेको छु भन्ने हो कि तपाईँहरूकोमा पनि यो मोबाइलबाट फोटो खिच्ने कार्यलाई बन्द गर्नुपर्छ भन्ने बारेमा केही छलफल चलेको छ कि? छोटकरीमा आफ्नो विचार राख्नको लागि अनुरोध गर्दछु।
हामीले पहिलो एक वर्षमा अनिवार्य रूपले हाम्रो निर्वाचन क्षेत्रमा जाने हाम्रो प्रावधान छ, त्यो हाम्रो नियमावलीले प्रस्तुत गरेको छ र हामी अस्ति पनि स्थानीय तह र जो हाम्रो मतदाता हुन्छ प्रदेश तह हाम्रो मतदाता स्थानीय तहका प्रमुख उपप्रमुखहरू र प्रदेशका सदस्यहरू हाम्रो मतदातासँग हामीले सबै देशभरि हामी अस्ति गएर पुगेर आयौँ।
होइन, त्यो हामीले त्यहाँ जाँदाखेरि हामी मार्फत उहाँहरूलाई, उहाँहरू मार्फत तल लिने गरी कामहरू गरेर आएछौँ। यसकारणले यसलाई हामीले अभ्यासको हिसाबले त्यसरी गरेका छौँ। कतिपय सङ्कल्प प्रस्तावहरू छ, दलित सम्बन्धी सङ्कल्प प्रस्ताव, ज्येष्ठ नागरिकको विषयमा छलफल चलिरहेको छ, हामीले सङ्कल्प प्रस्ताव ल्याएका छौँ। अस्ति भर्खर खानेपानीसँग सम्बन्धित सङ्कल्प प्रस्ताव, विभिन्न प्रकारका सङ्कल्प प्रस्ताव मार्फत पनि हामीले त्यसलाई व्यक्त गर्ने गरेका छौँ र जनतासँग पुर्याउने एउटा प्रावधानहरू सञ्चालन गरिराखेको स्थिति छ।
जस्तो यहाँले सङ्कल्प प्रस्तावको कुरा गर्नुभयो नि, अघि तपाईँले भन्नुभयो हाम्रा मतदाता भनेको स्थानीय तहका जनप्रतिनिधि र प्रदेशमा गएर त्यो अन्तर्क्रिया भयो।
हजुर हजुर हजुर।
सङ्कल्प प्रस्ताव ल्याउँदै गर्दाखेरि यो सङ्कल्प प्रस्ताव हामी अगाडि बढाउँदैछौँ, तपाईँहरूको केही सल्लाह सुझाव छ कि भनेर एउटा फेसबुकमा अथवा कुनै सामाजिक सञ्जालमा एउटा स्ट्याटस राखेर त्यहाँ सल्लाह सुझाव लिने त्यो अभ्यास चलि नै राखेको छ कि अथवा त्यो गर्न पाए हुन्थ्यो मात्रै लागिरहेको छ?
त्यो कतिपय केही विषयहरूमा चलिराखेका विषय छ, केही विषयमा त्यसलाई प्रयोग गर्न पाए हुन्थ्यो भन्ने छ, कतिपय सुझाव माग्ने सुझाव नआउने परिपाटी पनि छ होइन। सुझाव आउने अब यसो विकास आयो, तपाईँको त्यहाँ एउटा बाटो पुगेको छ भनेपछि उपभोक्ता समिति छिटो बनाउनका निमित्त निर्देशन हुन्छ, तर विधेयकका बारेमा तपाईँको केही सुझाव छ कि भन्दाखेरि सुझावको जवाब आउँदैन। यस्तो अब यो तल पनि हामीसँग त्यस्तो एउटा परिपाटीको विकास भएको छ, किनभने कतातिर केन्द्रित छ भने आय स्रोत छिटो आउनेतिर केन्द्रित छ होइन, अलि त्यो फगततिर होइन, त्यसपछि पछि आउनेतिर अलिक कम सम्भावना छ नि त। यसलाई हामीले जनचेतना, यो फेरि अर्को कुरा होइन, हामीले चेतना जगायौँ जगाएनौँ, हामीले यसलाई पुर्याउन सक्यौँ सकेनौँ भन्ने कुरा त हाम्रै हुने भयो बढी। तर पनि के हुन्छ भने जनचेतना पनि सबै माध्यमबाट दिनुपर्ने आवश्यकता छ। समितिले विज्ञ विशेषज्ञ त्यससँग आवश्यकहरू सबैलाई बोलाएर छलफल गर्ने गरेका छौँ। विशेष गरेर समितिमा हामीले सबैलाई आवश्यकता जे जे हाम्रो छलफल छ, सार्वजनिक नीतिसँग हामीले हेर्छौँ, उसको हाम्रो एउटा प्रत्यायोजित विधानसँग त्यो सहायक कानुनहरूसँग हामीले हेर्ने गरेका छौँ। सरकारी आश्वासन जनताले गरेका, सरकारले दिएको आश्वासन कार्यान्वयन भयो कि भएन, तल पुग्यो कि पुगेन, त्यो कार्यान्वयन भएको छ कि छैन भन्नेतिर हामीले हेर्छौँ। राष्ट्रिय महत्त्वका दस्तावेजहरू होइन, त्यसपछि गएर पुरातत्व विभागसँग सम्बन्धित विषयहरूलाई हाम्रो समितिमा हेर्ने गरेका छौँ। त्योसँग सरोकार राख्ने सबैलाई हामीले उपस्थित गराउँछौँ।
प्रतिनिधि सभाका सांसद, लुम्बिनी प्रदेशका पूर्व सभामुख पूर्ण घरतीज्यू हुनुहुन्छ। प्रदेशको खुला संसदको अभ्यास या सङ्घीय संसदको भन्दा कमजोर खालको रहेछ कि अथवा खुला संसदको अभ्यास र सुधार्नुपर्ने पाटो र पक्षका बारेमा छोटकरीमा आफ्नो कुरा राख्नको लागि अनुरोध गर्दछु।
प्रदेश सभा नियमावलीको चाहिँ त्यो दफा अहिले स्मरण भएन। एउटा दफामा हामीले के गरेका छौँ भने संसदको अभ्यासलाई कानुन निर्माणको प्रक्रियामा आम जनतालाई को चाहिँ अधिकारले पनि सुनिश्चित कसरी गर्न सकिन्छ भन्ने एउटा प्रावधान राखेर 100 जनाभन्दा बढी नागरिकहरूले हैन लिएको सिग्नेचर गऱ्यो भने 15 जना सांसदहरूको चाहिँ हस्ताक्षर भयो भने त्यो चाहिँ सदनमा चाहिँ पेस हुन्छ, प्रदेश सभामा चाहिँ पेस हुन्छ भन्ने त्यो प्रावधान चाहिँ हामीले राख्ने गरेका छौँ। प्रतिनिधि सभामा आउँदै गर्दाखेरि कैयौँ कुराहरू चाहिँ बढी कर्मकाण्डीय देखिन्छन्, बढी औपचारिक देखिन्छन्, पुरानाहरूलाई यस्तै त हो नि चलि त हाल्छ भन्ने खालको चाहिँ कुनै जाँगर जस्तो नदेखिने, नयाँहरूलाई चाहिँ के हो के हो जस्तो कहिलेकाहीँ आवाज उठाएको छ, आवाज उठाउनु सही हो कि गलत हो त्यो पनि थाहा छैन होइन। एकचोटि आवाज उठायो अनि लुसुक्क परेर फर्क्यो भने पछाडि के हुन्छ भन्ने कुरा चाहिँ गोरेटो चाहिँ के हो त भने चाहिँ अब अस्पष्ट जस्तो त्यस्तो खालको छ। कतिपयले चाहिँ हाम्रो पार्टीको सचेतकले के भन्नु होला, हाम्रो दलको नेताले के भन्नु होला भनेर पर्खिएको जस्तो होइन, आफूले बोल्न मन लागेको छ भोलि फेरि चाहिँ सचेतकले अङ्कुश लगाउने हो कि दलको नेताले अङ्कुश लगाउने हो भने त्यहाँ थुरथुर भएको जस्तो, यस्ता खालका केही अन्तर्विरोधसँग चाहिँ हामीसँग चाहिँ छन्।
हामीसँग बेपत्ता छानबिन आयोगका सदस्य र सङ्घीय संसद सचिवालयका पूर्व सचिव, नागरिक अभियन्ताको रूपमा पनि उहाँले लामो समयदेखि काम गर्दै आउनुभएको छ, गोपालनाथ योगीज्यूलाई। आज यो खुला संसदको बारेमा हामीले छलफल बहस गऱ्यौँ। विगतमा गर्दै आएको कामदेखि लिएर चलाउँदै आएको अभियानदेखि अहिले जुन ठाउँमा पुग्नुभयो त्यो बिचको दौरानमा खुला संसदको अभ्यासलाई अझ समृद्ध कसरी बनाउन सकिन्छ भन्ने बारेमा राख्नको लागि अनुरोध गर्दछु।
जनताका सरकारका विषयमा छ, नियमावलीमा छ, त्यो व्यवस्था छ, तर कि त्यसका लागि साधन स्रोत चाहियो नि। प्रतिक्रिया लिने सबै कुरा जति जति सहज ढङ्गमा भर्छौँ नि। विधेयक आइसकेपछि सरकारले विधेयक ल्यायो, सरकारले गर्ने पार्ट एउटा होला, संसदमा आएपछि त्यो विधेयकमा सरकारसँग छलफल गरौँ के गरौँ भन्ने जुन कुरा छ केही रूपमा त होला, तर आम रूपमा त यहाँबाट काठमाडौँभन्दा बाहिर जानु पर्यो। संसदको म लगातार 5 वर्ष बस्दा त्यो बजेटको सिलिङको रेसियो त्यो कहिले पनि बढेन। पहिलो 5 वर्षको पहिलो वर्ष र अन्तिम वर्षमा जाँदा पनि त्यो 2-4 करोडको तलमाथिभन्दा नहुने महँगी थियो सबै कुराले गर्ने साधन स्रोतमा हेर्ने स्थिति, त्यो पनि एकदमै बढी समस्या स्थिति छ। त्यसले गर्दा किन हुन सकेन भन्ने कुरा चाहिँ त्योसँग जोडिएको छ। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न कुरा छ, मन्त्रीको प्रश्न उत्तर कुराहरू छ, सङ्कल्प प्रस्ताव कुरा छ, त्यसपछि आएर जरुरी सार्वजनिक महत्त्व प्रस्ताव कुरा छ। ती सबै विषयमा सरकारको, मन्त्रीको, प्रधानमन्त्रीको त्यति प्राथमिकता पर्दैन।
मलाई जानकारी भएसम्म मैले जुन बेला योभन्दा अगाडिको जुन संसद थियो, 74देखि 79मा काम गरेको जुन संसद थियो, त्यो 5 वर्षमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न एकपटक मात्रै भयो। जबकि नियमावलीमा महिनामा दुईपटक लेखिएको थियो, पहिलो र तेस्रो हप्ता गर्नुपर्छ भन्ने थियो। त्यसपछि त्यसको अनुभवबाट के भयो भने म नकारात्मक सिकाएँ भन्छु। अब अहिले नियमावली बनाउने बेला के गरियो भने यो दुईपटक राख्दा चाहिँ प्रधानमन्त्री आउने हुनु रहन्छ, अब प्रधानमन्त्री नाम चाहिँ किन राख्ने भनेर बरु सङ्ख्या घटाऊ भनेर अहिलेको नियमावलीमा त एकपटक राखिएको छ। किनभने त्यो दुईपटकलाई बरु अलि बढाऊ भन्ने गएर, किनभने प्रधानमन्त्री आउँदै आउने भने चाहिँ बरु यसपटक चाहिँ अलि अलि चल्या हो कि जस्तो लाग्छ यो छलफल त्यस्तो छ। अब अरू प्रश्न उत्तरको कुरा पनि मन्त्रीहरूको त्यति रुचिको विषय नबन्ने। अब सार्वजनिक महत्त्व प्रस्ताव दर्ता हुन्छ, सङ्कल्प प्रस्ताव दर्ता हुन्छ, त्यसमा मन्त्रीले भोलि रेस्पोन्स गर्नुपर्छ, उहाँहरू त्यसको लागि जवाब दिन तयारै हुनुहुन्न। तयार नभएपछि त मानिसले उठाएको कुरा के भने त्यति मात्रै होइन, मानिसहरूले भन्नु शून्य समय उठाउनुहुन्छ, विशेष समय उठाउनुहुन्छ, आकस्मिक समय कुरा हुन्छ होइन। कोही मन्त्रालयबाट गएर त्यहाँ टिप्ने मान्छे हुन्न। अनि भन्दा चाहिँ पहिला पहिला के हुन्थ्यो अरे भने मैले सुनेको मन्त्रालयबाट कर्मचारी खटेर टिप्नुहुन्थ्यो अरे त्यहाँ। अहिले त के भन्छ होइन, त्यहाँ तपाईँहरूको युट्युबबाट लाइभ हुन्छ, हामी टिपिहाल्छौँ नि यहीँबाट भन्नुहुन्छ, त्यहाँ जाने चलन छैन। र त्यहाँ मानिसहरूले उठाएको कुरा मानिसहरूले बोल्नुहुन्छ, त्यसपछि आएर आफ्नो फेसबुकबाट प्रचार गर्नुहुन्छ, युट्युब लाइभ हुन्छ, त्यो एउटा कुरा होला, पब्लिक कन्जम्सनको लागि होला। तर त्यहाँ उठेका विषयमा सरकारले जवाफ दिने कुरा त टाढा कुरा छ, त्यसलाई कार्यान्वयन गर्नु त धेरै टाढा विषय छ। त्यस कारणले चाहिँ यो विषयमा पनि अलि सिरियस भएर सोच्नुपर्ने चाहिँ देखिन्छ होइन।
संसद र सरकारको बुझाइमा पत्रकारलाई रिपोर्टिङका लागि सजिलो वातावरण बनाइदिनु, संसद र संसदीय समितिका काम कारवाहीको विभिन्न सामाजिक सञ्जाल मार्फत प्रत्यक्ष प्रसारण गरिनु तथा आगन्तुकहरूलाई प्रवेशका लागि खुला गरिनु खुला संसद हो। खुला संसदको अवधारणा अनुसार के कस्ता काम संसदबाट हुन बाँकी छ, टिप्पणी गर्दै हुनुहुन्छ फ्रिडम फोरमका संस्थापक कार्यकारी प्रमुख तारानाथ दाहाल।
ज्ञानेन्द्र साईजीले पटक पटक दोहोऱ्याउनु भयो कि कुनै विधेयक लिएर म मेरो निर्वाचन क्षेत्रमा गएर मैले पब्लिक हेरिङ गरेर सुझावहरू कलेक्सन गरेकै छैन। यही हो ओपन पार्लियामेन्टमा छुटिरहेको कुरा, त्यो चाहिँ अति नै जरुरी छ। र पार्लियामेन्टेरियनहरूको चाहिँ कन्स्टिट्युएन्सी अफिस पनि हुनुपर्छ र कन्स्टिट्युएन्सीमा चाहिँ उहाँहरूले एटलिस्ट 2 या 3-4 चोटि पब्लिक हेरिङ गर्ने एउटा गऱ्यौँ। र पब्लिक हेरिङ पनि दलको भेलामा होइन। अहिले कन्स्टिट्युएन्सीमा गयो भने राप्रपाको एमपी जानु भने राप्रपाकै मान्छेलाई मात्रै भेट्नुहुन्छ, काङ्ग्रेसको एमपी गयो भने काङ्ग्रेसको मान्छेलाई मात्रै भेट्नुहुन्छ, एमालेको या माओवादीको मान्छे जानु हो भने त्यही पार्टीको कार्यकर्ताको मिटिङमा अथवा भेलामा मात्रै उपस्थित हुनुहुन्छ, जनता कसैले भेटिरहेको छैन। यो कुरालाई बदल्न सक्यौँ भनेदेखि मलाई लाग्छ यो लेजिस्लेटिभ प्रोसेसलाई सिटिजन इङ्गेजमेन्टको कुराहरू पनि बढाउनु, तर यसलाई संस्कार परिवर्तन एउटा कुरा हो, तर यसलाई विधिकै रूपमा विकसित गर्नुपर्छ। त्यसको लागि हाम्रो नियमावलीहरूमा सुधार गर्नुपर्ने अवस्थाहरू मैले देखेको छु। खास गरी यो संसदीय कार्यव्यवस्था सम्बन्धी नियमावलीहरूमै परिमार्जन गरेर जानुपर्ने, जुन चाहिँ यो विधायन सम्बन्धी ऐनले पनि त्यति फोर्का यसलाई चाहिँ इन्भिजन गर्न सकेन। पार्लियामेन्टेरियनहरूको अर्को मेजर काम भनेको चाहिँ एउटा गभर्मेन्टलाई एकाउन्टेबल बनाउने पनि हो। त्यसो भए हाम्रो देशमा एउटा जवाफदेही उत्तरदायी सरकार छैन, सुशासन छैन, भ्रष्टाचार भइरहेछ, जनताले सेवा पाएको छैनन्, हाम्रो देश विकसित भइरहेको छैन भनेको दोष हामीले सरकारलाई मात्रै लगाएर किन हुन्न भने त्यो सरकारलाई त्यसका लागि जवाफदेही बनाउने काममा हाम्रा प्रतिनिधिहरूको भूमिका पनि त्यसमा कमजोर देखियो। तिनवटा भूमिकामा एमपीहरूले आफूलाई दक्ष बनाउनुपर्छ। त्यो दक्ष बनाउन सक्यौँ भने यो ओपन पार्लियामेन्टको स्पिरिटमा एउटा प्रभावकारी सांसदको भूमिका पनि हामी व्यवस्थित गरेर जान सक्छौँ होला। ओभरअल मैले उठेको नीतिगत विषयहरूमा एउटा सुझाव जस्तो हो। पार्लियामेन्टको डकुमेन्ट र इन्फर्मेसन म्यानेजमेन्ट क्षमतालाई चाहिँ एकदमै बढावा लिएर जाने, किनभने पार्लियामेन्ट भनेको इतिहासको स्रोत भनिन्छ। भर्चुअल दुनियाँमा हुन् या कुनै दूरदराजको गाउँमा हुन्, जुनसुकै अवस्थाको सिटिजनलाई जुनसुकै अनलाइन या अफलाइन, इन पर्सन होस् या अनलाइन होस्, कम्तीमा मिटिङका अपर्च्युनिटिजहरू चाहिँ एक्सप्लोर गर्ने धेरैभन्दा धेरै र सिभिल सोसाइटीको लागि स्पेसहरू क्रिएट गर्ने हाम्रो पार्लियामेन्टमा जुन छँदै छैन। समग्रतामा पारदर्शिता र उत्तरदायी अभ्यासलाई मिहिन ढङ्गले चाहिँ अभ्यासमा नै अभ्यस्त गर्ने, यी 5 एजेन्डामा हामी अगाडि बढ्न सक्यौँ भने वास्तवमा हामी खुला संसदको अभ्यासलाई अझ बढोत्तरी गरेर लिएर जान सक्छौँ र संसदीय व्यवस्थालाई सफल बनाउन सक्छौँ।
खुला संसदको अवधारणा अनुसार के कस्ता काम संसदबाट हुन बाँकी छ भन्ने बारेमा फ्रिडम फोरमका संस्थापक कार्यकारी प्रमुख तारानाथ दाहालको यो टिप्पणीसँगै कार्यक्रम हेलो सांसदको समय सकिने लागेको छ। कार्यक्रम हेलो सांसद सुनिसकेपछि तपाईँको मनमा उठेका विचार वा प्रश्न भए हामीलाई पठाउनुहोला। हामी सम्बोधनको प्रयास गर्नेछौँ। हाम्रो इमेल sajhakhabar@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ।
हाम्रो आइभीआर नम्बर 015268 646मा जुनसुकै बेला फोन गरेर आफ्नो विचार वा प्रश्न रेकर्ड गराउन पनि सक्नुहुनेछ।
कार्यक्रम हेलो सांसदको अर्को भागमा फेरि भेटौँला। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।